भल्ले खोलेर त्यस्तै छ। यस्तो गाडी चिप्लिँदै गएको छ यहाँ होइन। अब म कताबाट जाउँ भन्ने कुरा भयो, यताबाट जाउँ है त। ओहो, गाडी लड्यो, गाडी लड्यो। ओहो ल साथी हो, लडी है लडियो, खतरा। हेलो एभ्रिवान, नमस्ते अनि शुभ प्रभात। के छ, कस्तो छ? सन्चै छौँ होला, हामी पनि सन्चै छौँ भनेर त भन्नै पर्छ। तर जुङ्गा दाइरियाले बिरामी हुँदैछु, भ्याएको छैन हौ, काट्न जानुपर्ने होइन, यस्तो भइसक्यो।
Yograi 9 Vlog.
अनि बिहानै उठ्यो आज चाहिँ ठ्याक्कै 7 बजेतिर। अनि पानी परिरहेको छ के, सबै पानी परेर तनाव दिइरहेको छ। ए पानी जमेर घरतिर होइन, अब के गर्ने के गर्ने भनेर त्यत्तिकै बसिरहेको। हिजो हतार त यहाँ काटेको, ढोड काटेको, अनि ढोड काटेर चाहिँ ढोड त भन्दैन टुप्पा भन्छ राखेको। रातभरि पानीले चाहिँ दिएको दिएकै दिएको दिएकै दिएको दिएकै गरेको पानीले। अनि अहिले पनि दिइरहेको छ। अनि यता यता अलिअलि बाँकी थियो, यता माथितिर बाँकी नै छ। अब के गर्ने, यस्तोमा त दिएको दिएकै गर्छ, दिएको दिएकै गर्दै कुहिहाल्छ। त्यसरी चुपचापै बसिरहेको छु। घडीले 8 बजाउन लागिसक्यो। सुन्तलाहरू यस्तो यस्तो हुँदैछ भर्खर, स्याउ त्यहाँको अस्ति टिपेर पनि खाइयो होइन। अनि यस्तै छ, पानी परिरहेको छ। अब के गर्ने के नगर्ने, यस्तोमा त मासु र भात खाँदै सुत्दै गर्ने बेलाको मौसम भएको छ क्या अहिले त। मासु भात खाँदै सुतो गर्ने बेला, कसले दिने कहाँबाट दिने त्यो पो समस्या छ है। पानी परेर कतै जानु पनि पाएको छैन, मासतिर जानु पऱ्यो भनेको हो रौतातिर, त्यो पनि जानु पाएको छैन। गाउँतिर डुल्नु जाउँ पनि पानी परिरहेको छ। बिजोग छ है, बिजोग छ। सुन्तला त त्यो के भन्छ त्यो ओइझेरो त्यो के लाउनु पनि सकिएको छैन। बाँदरहरू आउँछ बेला बेलामा, आज खै आएको छैन, कुकुर चाहिँ भुक्दै थियो। त्यस्तै पो छ हौ गाइस जिन्दगीहरू, टुच्च लाउँदै बस्दै गर्ने बेला भएको छ अब। ल साथीहरू, म चाहिँ खानासाना खाएर मासतिर निस्केको रौतातिर होइन। बाटोको हालत चाहिँ अब चाहिँ सुरु हुन्छ मरै गरी। हिजो अस्ति 3-4 दिन भइसक्यो पानी परेको। अनि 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 के छ यताको हालखबर, त्यसले गर्दाखेरि बाटो साटो सबै सकेको जस्तो छ होइन। अनि बाटो यहाँ हामी अगाडि देख्दैछौँ, सब पानी बगिरहेछ। अब हेरौँ बाटो कति बिजोग बनायो भन्ने कुरा। यो जुन यसपालिको बाढीले गर्दाखेरि बाटोको अवस्था चाहिँ जस नाजुकै बनाएको जस्तो। त्यही पनि हामी जाउँ अगाडि। बाटो त सातसुतै लगिहालेको है। अब चाहिँ हिँड्न एकदमै सकस पर्ने भएको छ यो बाटो। बाइक कताबाट लाने लाने हेर्नु न। पुरै बाटो त सतसुत लगिहालेछ लानु पनि। ल ल ल ल ल, बाटो हेर्नु त बाटो, ल बाटो सबै कोसी बनाएर। अब यहाँ माथि चाहिँ बाइक चढ्छ कि चढ्दैन थाहा छैन, बाइक पुरै चिप्लिएर छ अगाडि। अब यहाँ चाहिँ कसरी जाउँ भन्ने कुरा आयो नि त।
Yograi 9 Vlog.
ओहो ओहो ओ ल ल ल ल ल, अब तनाव भयो, अब तनाव भयो नि त मलाई। यहाँबाट कसरी निस्केर जाने भन्ने कुरा भयो क्या। पुरै रातो माटो छ होइन, पुरै चिप्लिएर उहाँ तलबाट मात्रै चिप्लिँदै आएँ। अनि अब यहाँबाट निस्किन गाह्रो छ मलाई, भरे झर्न पनि गाह्रो छ। भरे झर्दा कताबाट झर्ने होला भन्ने पो यहाँ त पिर भयो अब। ओ राम्रो राम्रो बल्ल बल्ल यहाँबाट चाहिँ निस्किएँ होइन। अब मासतिर कस्तो छ बाटो? ल ल ल ल, कताबाट जाने होला त है?
बाटो त सक्नै सकिन्छ नि त साथीहरू। ल यहाँ पनि ठिक ठिकै रहेछ यतिको होइन, यहाँ तल निकै बिजोग भयो। अब उहाँ माथि चाहिँ कस्तो छ बाटो, त्यहाँ चाहिँ झन् बाटो सकिएको होला जस्तो छ। ल विशेष हाम्रो यो चाहिँ उदयपुर जिल्ला रौतामाई गाउँपालिका वार्ड नम्बर 6 र 5 को बिचमा यो चाहिँ विशेष वार्ड नम्बर 6 अहिले रौता बजार निकास पुग्ने ठाउँनिर बाटोको बेहाल छ। बाटोको भैँसीहरू चाहिँ चरिरहेको छ। आमामामा, बाटो चाहिँ अब यहाँ छ बाटोको बिजोग त अब। आहा, ल यस निक्लियो है, निक्लियो। अब यता चिप्लो चाहिँ एकदम चिप्लो छ। यहाँ चाहिँ होस पुर्याएर हिँड्नुपर्छ, होइन भने लडेर फेरि। ल आज चाहिँ म सकुशल रौता आइपुगेँ साथीहरू, नलडिकन। भरे जाँदा चाहिँ निकै अप्ठ्यारो छ मलाई है। बाटो चाहिँ त्यस्तै हो, लातलुत लगिहालेको रहेछ। के हो यता त लाइन आइरहेको छ, आउने जाने आउने जाने हो। ल म चाहिँ बल्ल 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 रौता आइपुगेँ है, घर आइपुगेँ रौताको। अब थुप्रो दिन भयो म पनि यता नआएको। मेरो घरहरूको अवस्था ठिकै त होला, के छ अवस्था घरको? पुरै यता तलतिर पनि घारी भएछ होइन, घारी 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 भइसकेछ। अनि यता बल्ल बल्ल गाह्रो चाहिँ लगाइसकियो, माटो लगाएको छैन। अनि यत्रो खाल खोल पारेर लगिहालेछ, यहाँ पनि पुरै हुस्से लागिरहेछ। यहाँबाट चाहिँ झुवा गरेर कत्रो ठुलो बाढी आउँछ यहाँ। ल है साथीहरू, यस्तो बेहाल छ रौताको। आमामामा है, अब यो सब भल चाहिँ त्यहाँबाट पसेर त निस्किने भएको रहेछ। अनि घर हगेर केही छैन कुखुराले, कुखुराको चाहिँ यहाँ चाहिँ सायद यिनीहरूको टोइलेट हुनुपर्छ यो। आमामा है, गुहुई गुहु गुहुई गुहु घर हगेर पानी पराई त्यस्तै छ होइन, पानी परेर। आमा, अब मैले यसलाई सफा गर्नुपर्छ, यसलाई सबै यो पानीले सफा गर्नुपर्छ। मलाई केही समय लाग्छ अब यहाँ। ल म चाहिँ रौता आएँ, रौता आएर चाहिँ यसो थोरै आफ्नै काम गर्दा गर्दै भोक लाग्यो। अनि भोक लागेर खाजा खान आएँ। अनि खाजामा चाहिँ पुरै यस्तो अर्ग्यानिक खाजा छ भनेर भन्दाखेरि अचम्म लाग्छ होला तपाईँहरूलाई होइन। म चाहिँ यहाँ आएर खाजा खाँदैछु, विवेक होटलमा आएर चाहिँ खतरा खाजा। अनि ल, एउटालाई चाहिँ त्यसलाई चाहिँ के चाहिएको त्यसलाई?
मोबाइल यहाँ
तँलाई कुटेर खाजा खाँदैछु। अब खाजा खाइसकेर फेरि घर जानु छ, रात परिसकेको छ। यहाँ अलिक छिटो छिटो गरेर जानुपर्छ। अघि त्यो तल तपाईँले देखिहाल्नु भयो, अहिले हेरेर अहिले बेलुका जाँदा चाहिँ कसरी जाने एकदम डर छ। ओह्रालोमा अहिले चिप्लिएर झन्डै खुस्किँदै आएको, अहिले झन् ओह्रालोमा डेन्जर छ। अब छिटो छिटो खाएर चाहिँ भागिहाल्नुपर्छ। ल साथीहरू, जहिले अधरातै भइन्छ, खाजा खाँदा खाँदा ढिलै भयो, रातै पऱ्यो के होइन। अनि रातै परिसक्यो, त्यसपछि अलिकति थोरै यो चाहिँ के भन्छ भने नि, त्यो हुन्छ नि साथीहरू, खोर्सानी पकाएर खानको लागि थोरै च्वाचेको मासु बोकेको। अनि बाटोले अब मलाई चाहिँ एकदम दुःख दिन थाल्यो, पुरै पिलित पिलित चिप्लिएर होइन। गाडी रोक्दा पनि यस्तो बिजोग भइयो, बाइक रोक्दाखेरि अब चिप्लिएर रात परि नै हाल्यो होइन। अब बिजोग भइ नै भयो है अब चाहिँ। ल ल ल ल ल, बाटोको हालत छ भाइ, चिप्लो न चिप्लो छ।
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तो यस्तै हो, रात पारिहालिन्छ। अनि रात पारेपछि हेर्नु न यस्तो बिजोग छ। अब यहाँ त जसो तसो कटियो कि तल कस्तो हालत छ। अब अहिले बुलेरोले जस बाटो बनाएछ भन्दा म बुलेरोको लिकै लिक खान्छु, तर बुलेरो पनि खतरा चिप्ले होला, त्यहाँ चाहिँ मोबाइल चिप्लिन्छ क्या बुलेरो पनि। उडिन्छ यार, उडिन्छ यतातिर। ल अब मेरो दिन दशा सुरु भयो साथीहरू। यहाँ अलिकति त्यति धेरै त होइन होइन, यहाँ त ल चाहिँ निकै गाह्रो होला अहिले मलाई। ओहो, अब चाहिँ डेन्जर छ के, पुरै रातो माटो छ होइन, चिप्लिएर चाहिँ बुझे एकदम कन्फिडेन्ट भएर मात्रै हिँडाउन सकिन्छ, नत्र यो बाटोमा बर्खामा चाहिँ एकदम बिजोग छ। एकदम कन्फिडेन्टको साथ हिँडाउनु पर्छ साथीहरू। भल्ले खोलेर त्यस्तै छ। ल म यहाँ पनि बिस्तारै झरेँ। अब ठुलो दशा भनेको मेरो यहाँ छ। यहाँनिर गाडी चिप्लिएको चिप्लिएकै छ। अब यहाँ चाहिँ म कताबाट जाने भन्ने कुरा चल्छ क्या। अब यहाँनिर पुगेपछि अब यहाँ चाहिँ कताबाट जाने होला त। यस्तो गाडी चिप्लिँदै गएको छ यहाँ होइन। अब म कताबाट जाउँ भन्ने कुरा भयो, यताबाट जाउँ है त। ओहो, गाडी लड्यो, गाडी लड्यो, लडाइहाल्यो यार। गाडी लडाइ त हालियो। ल साथी हो, लडियो है लडियो, खतरा चिप्लो छ। मैले भन्दै थिएँ नि तपाईँहरूलाई। अब यता पनि त्यस्तै छ। अब कहाँ डेन्जर छ क्या साथीहरू बाटो। तनाव भइहाल्यो, लडिहाल्यो। यहाँ उताबाट जानुपर्ने बाटो छैन। ओहो ओ गाडी पस्यो मेरो गाडी। तनावको जिन्दगी सुरु भइहाल्यो नि। कसरी चिप्लेको यार गाडी। आमामामामा, गाडी चिप्लिएर त हैट साथीहरू झन्डैले पो मरियो त यहाँ त। यस्तो छ क्या बाटो। ए अनि एकदम सकस पर्छ क्या बाटो त। हेर्नु त बाटोको हालत। चिप्लो ठाउँमा चाहिँ जति म चाहिँ एक्सपर्ट छु, कन्फिडेन्ट छु भन्दा पनि सकिँदैन, चिप्लिहाल्छ। यस्तो बाटोमा त फेरि कुदाइन्छ नि नलडी, जस्तै बाटो भए पनि यस्तोमा त फेरि। यो 3-4 दिनको पानीले गर्नै गर्यो, सब सकेको छ बाटो साटो पनि केही छैन। ल म चाहिँ घर आइपुगेँ। अनि खोर्सानीलाई साथी यति ल्याएको छु है। ल चाहिँ अब व्यवस्था गरौँ है। ल साथीहरू म चाहिँ घर पुगेँ। अनि अब आजको भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै बाई।